बिहे सक्कली नै हो।
ए
उनीहरूले विवाह गरेपछि विभिन्न सामाजिक सञ्जालमा, विभिन्न फेसबुक मिडियाहरूमा, युट्युबमा आएर इन्टरभ्यू दिएकै छन्। राम सीताको जस्तो जोडी भनेर प्रशंसा पाएकै हो। दिउँसै रात पार्न त पाइएन नि। मसँग टेलिफोन हुँदाखेरि मैले बिर्खा विश्वकर्मालाई त्यतिखेर भनिदिया हुँ कि त तपाईँले आफू क्यान्सर रोगी भएको प्रामाणिक कागजात ल्याउनु पर्यो, तपाईँले सबै औषधिको बिलहरू पेस गर्नु पर्यो, होइन भने तपाईँले यो के गर्दै हुनुहुन्छ? तपाईँ सब प्रमाण छ भने आउनुहोस् न। तपाईँलाई आरोप लगाउनेहरू तपाईँसँग सरी भन्दै आउँछन्। जब सम्बन्ध विच्छेद छैन भने हामीले हेक्का राख्नु के पर्छ भने अब भोलि पवन खतीवाडा म्याकुरीले अर्को विवाह गर्न खोज्यो भने कि त सुम्निमाले अन्तविवाह गरिसकेको अवस्था हुनुपर्छ, होइन भने भयङ्कर ठुलो समस्या पर्ने जस्तो मैले कानुनमा देख्छु।
ए
पब्लिकले के भन्छ भने म्याकुरीलाई कति दोहन गर्ने, कति ठोङ्ने, हिजो हिंसा भयो, अब यिनी फेरि मलाई रक्सीको नसै छैन भन्छन्, होइन? अब म फ्रेस छु, रक्सीको नसै थिएन, औषधि खान छुटेको हुनाले त्यस्तो भएको हो, एन्जाइटी डिप्रेसनको समस्या छ अरे उनलाई। उनले के सोचेका रहेछन् भने एक केही समय यसो हिरासतमा थुनिएर यताउता गरेर भइहाल्छ भनेर। अब उनी नातो बाँध्दा रहेछन् माथि, जम्मा जम्मै ग्यास्ट्रिक भएर रहेछ, खर्च 15-20 हजार लागेको रहेछ, के रहेछ। ए बाबा, म बिर्ख भाइलाई भन्छु, तपाईँले वास्तवमा क्यान्सर रोगी भएको कि त प्रमाणित गर्नु पर्यो, होइन भने र औषधिको बिल भरपाई दिनु पर्यो।
सम्पूर्ण मिडियामा पुण्य सरलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छ।
यति बेला सामाजिक सञ्जालमा चाहिँ म्याकुरीको चर्चा अनि श्रीमतीको चर्चा अत्याधिक चलिरहेको छ होइन? कतिपयले अब हुन त हिजो मात्रै नक्कली बिहे भन्ने कुराहरू आइरहेछ होइन? म्याकुरीको चाहिँ यो के हो खासमा चाहिँ पुण्य सर, यहाँबाट जाउँ न।
होइन, बिहे सक्कली नै हो।
ए
उनीहरूले विवाह गरेपछि विभिन्न सामाजिक सञ्जालमा, विभिन्न फेसबुक मिडियाहरूमा, युट्युबमा आएर इन्टरभ्यू दिएकै छन्। राम सीताको जस्तो जोडी भनेर प्रशंसा पाएकै हो। जस्तो मेरो अनलाइन टिभीमा पनि विश्व लिम्बूजीले लिनुभएको थियो, चारैतिर उनीहरूले इन्टरभ्यू पनि दिएका छन्, फोटोहरू आएको छ, विवाहका सिनहरू आएका छन् र उनीहरू आफैले पनि एकअर्कामा विवाह गरेको भन्ने बित्तिकै हामीले त्यसलाई नक्कली भन्नु भएन।
हजुर हजुर
विवाह सक्कली नै हो, गरेकै हुन्। अब कानुनी प्रक्रिया पुगेन भन्ने कुरामा अलिकति गुनासो होला, किनभने सुन्दाखेरि सुम्निमा खालिङ राई नेपाली चेली सुनिन्छ, उनी यहीँकी हुन् जस्तो लाग्छ, तर उनी नेपाली मुलकी त हुन् तर नेपाली नागरिकताधारी होइनन्। उनी सिक्किमेली चेली हुन्। उनी कलाकारितामा आफ्नो छुट्टै स्थान जमाउनको लागि नेपाल आएकी थिइन्। कालान्तरमा उनको पवन खतीवाडा म्याकुरीसँग प्रेम पर्न जान्छ र उनीहरूले विवाह गर्छन्। अब विवाह गरेपछि विवाह दर्ता रहन्छ भन्ने कुरो अहिले आएर सुनियो।
हजुर
अब के कसो हो यथार्थ थाहा छैन। अलिकति विवाह दर्ता गर्न पनि उनीहरूलाई कानुनी रूपमा अप्ठ्यारो थियो होला, किनभने उनी सिक्किमेली चेली भएपछि उहाँबाट यो अन्तर्जातीय मात्र होइन, यो ब्राह्मण र राईको बिचको सम्बन्ध मात्रै होइन, यो चाहिँ अन्तर्देशीय पनि हो। विदेशी त नभनौँ, जे होस् नेपाली मूलको उनी भारतीय चेली हुन् र उनले विवाह दर्ता गर्न यहाँ केही कानुनी प्रक्रिया पुरा गर्नुपर्थ्यो जुन गरिएको रहन्छ। अब त्यसो त हाम्रो बुवा आमाको विवाह दर्तै थिएन, त्यसलाई विवाह नभन्ने। अझ पहिला पहिला यो चलनै थिएन। विवाह दर्ता नहुँदैमा त्यो विवाह नभएको भन्ने कुरा कुतर्क हो। तर आजको युगमा जन्म दर्ता, विवाह दर्ता हुन्छ, त्यो गर्नु पनि पर्छ। अब यहाँनिर समस्या के आयो भने केही समय अगाडि यिनीहरू धुमधाम झगडा गरिरहेको अवस्था थियो, मिडियामा पनि आए, मेरै छेउमा बसेर पवन खतीवाडा म्याकुरीले कैयौँ स्पष्टीकरणहरू दिए। उनले जिउभरि कोपरेको घाउहरू पनि देखाए, गुहार गुहार भने, सबै गरे। अनि त्यसपछि अर्को दृश्य पनि तपाईँलाई थाहा छ कि सुम्निमा पनि रुँदै आइन्, कराउँदै आइन्। त्यसपछि सुम्निमा लगभग डिप्रेसनमा गइन् कि के हो, उनी गुमनाम भइन्। अचानक बिचमा हल्ला सुनियो यिनीहरूको त डिभोर्स हो रे। तर अदालती सूत्र अथवा कानुन व्यवसायीहरूसँग बुझ्दाखेरि उनीहरूको विवाह दर्तै छैन भने के को विवाह सम्बन्ध विच्छेद भन्ने कुरा पनि आयो। अब सम्बन्ध विच्छेद नभएपछि फेरि अर्को याद गर्नु है, जब सम्बन्ध विच्छेद छैन भने हामीले हेक्का राख्नु के पर्छ भने अब भोलि पवन खतीवाडा म्याकुरीले अर्को विवाह गर्न खोज्यो भने कि त सुम्निमाले अन्तविवाह गरिसकेको अवस्था हुनुपर्छ, होइन भने भयङ्कर ठुलो समस्या पर्ने जस्तो मैले कानुनमा देख्छु।
ए अँ
त्यसकारण फेरि अब उनले माया पनि दर्शाएका छन्, अस्ति सुम्निमा जब सडकमा आइन्, रोई कराई गरिन् होइन, अब उनले नसामा चुर भए जस्तो, शिवरात्रि मनाए जस्तो होइन, शिवबुटी खाए जस्तो पनि देखिन्थ्यो। हुन त उनले त्यसको स्पष्टीकरणमा त्यो दिन औषधि खान छुटेको, त्यसकारण त्यो हालतमा पुगेको भनेर पनि भनेकी छिन्। अब त्यो उनको असलियत उनले जान्ने कुरा हो। अब अहिले मैले यहाँ ताजा खबरहरूलाई हेरेँ कि उनी आफैले डिभोर्स भएकै छैन भनेर यो बयान दिइरहेछिन्। अब उनीहरूको एउटा कागज भएको रहेछ, प्रिन्सिपलले डिभोर्स त गराउने होइन, सहमतिमा छुट्टाबिन्दी हुने एउटा कागज चाहिँ गरिएको रहेछ र लेनदेनको कुरा रहेछ। 15 लाखसम्म भविष्यमा दिने, तत्काल 6 लाख रुपियाँ दिने भनेपछि तत्काल 5-6 लाख कति लिइन्। अब पब्लिक चाहिँ फेरि म्याकुरीको पक्षमा आइदियो। पब्लिकले के भन्छ भने म्याकुरीलाई कति दोहन गर्ने, कति ठोङ्ने, हिजो हिंसा भयो, अब यिनी फेरि मलाई रक्सीको नसै छैन भन्छन् होइन। अब म फ्रेस छु, रक्सीको नसै थिएन, औषधि खान छुटेको हुनाले त्यस्तो भएको हो, एन्जाइटी डिप्रेसनको समस्या छ अरे उनलाई भन्ने बित्तिकै अब कता कता अब यिनले मिडियामा इन्टरभ्यू दिएको पनि देखिन्छ। म्याकुरीको चाहिँ एउटै बयान आयो, हामीले हेऱ्यौँ। जे होस्, यो विषय अब अझ पेचिलो बनेर गएको अवस्था छ। अब हेर्दै जाउँ के के हुने यो आगामी दृश्य।
त्यही त, यो कुराले चाहिँ, यो घटनाले चाहिँ कतै कतै मनमा त म्याकुरीजीलाई पनि त असर पर्ला होइन, किनकि अब कमेडी दरबारमा पनि त्यस्तो दर्शकलाई हँसाइराख्नु भएको छ होइन, धेरैजना रुचाउनु पनि भएको छ कमेडी दरबार। त्यहाँ चाहिँ के अहिले चाहिँ तत्काल चाहिँ उहाँको हामीले जहिले पनि कतै न कतैबाट म्याकुरीलाई उडाएको देख्थ्यौँ होइन, आजभोलि उडाएको देखिँदैन क्या, यो कुराहरू किन नआएको होला?
अब हँसाउने मान्छे आफै रुनु पर्यो हुने अवस्था के होला, याद गर्नु होला होइन। हाँस्ने हुन त चार्ली च्याप्लिन, विश्व प्रसिद्ध कमेडियन चार्ली च्याप्लिन हरेक रात यति रुन्थे रे कि उनको सम्बन्धमा एउटा मिथकै बनाएको छ, बिहान उठेर उनी रुमाल निचर्दा तर्र आँसु आउँथ्यो भनेर। हुन चाहिँ यो अब अलिकति एक्जाजरेसन गरेको हाइपोथेसिस पनि हो, तर यसरी बयान गरिन्थ्यो के कतिपय कलाकारहरूको कमेडियनको जस्तो मनोज गजरेलजीको पनि एउटा ठुलो समस्या पर्यो पारिवारिक जीवनमा। यता अहिले म्याकुरीलाई पर्नु आपत परेको छ। अब बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने नै भयो भन्ने टाइपको एउटा गीत थियो नि, मनमा पिर त पर्ने नै भयो भन्ने जस्तो अरुण थापाको। अब यहाँनिर यिनीहरूको मिसअन्डरस्ट्यान्डिङले गर्दा एउटा पिराउने शाखा पिराउने जस्तो भयो। अब दुईटाको बिचमा प्याचअप होस्, हामी त अहिले पनि त्यो चाहन्छौँ, दुइटैजना मिलेर बसुन्। अब सुम्निमाले पनि आफ्ना आदतहरू सुधार्नु पर्ला। बहिनी हरेस र चरेस दुवै खानु हुँदैन। मलाई एकजना पत्रकार भाइले भन्दै हुनुहुन्थ्यो, मैले बोलेको सुनिसकेपछि उहाँले भेट्ने इच्छा पनि गर्नुभएको छ अरे। अब त्यो बेलामा पनि मलाई सहयोग
भन्नाले सुम्निमाले चाहिँ म्याकुरीसँग भेट्ने इच्छा गर्नुभएको छ।
होइन, मलाई पनि अब म्याकुरीलाई त उनको भेट्ने इच्छा होला के होला त्यो बेग्लै कुरा हो कि
ए नै, उहाँले अन्तर्वार्ता पनि भन्नुभएको थियो कि सुम्निमाजीले चाहिँ मसँग चाहिँ सत्य कुरा के के हुन् सबै कुरा भनिदिनु होला, बरु छलफल गरौँ दुईजनाले बसेर चाहिँ होइन, अनि दर्शकले मलाई किन यति धेरै गाली गरिराख्नु भएको छ, नगरिदिनुहोस्, तपाईँले पनि भनिदिनु पर्यो भन्नुभएको छ कि।
के भनेर। अब हिजो सँगै बसेको मान्छे सडकमा पुग्दा, त्यो हालतमा पुग्दा, पुलिसले रेस्क्यु गर्ने अवस्थामा पुग्दा, मानसिक र स्वास्थ्य शारीरिक स्वास्थ्य उपचारको आवश्यकता खड्किरहेको बेला उनलाई त्यो उपचार गर्नुपर्छ, उनी फ्रेस हुनुपर्छ, हरेस चरेस खानु हुँदैन भनेर हामीले अर्ती र उपदेश दिइरहँदा अब आफूले जीवनसाथी चुज गरेको सुम्निमाको त्यो हालत देख्दा वास्तवमै मानवीयता हुँदाखेरि, मानवीयता छ भने होइन, उनीमा छ नै, म्याकुरीको मन रोएन होला र, उनी उद्विग्न भएनन् होला, उनी निराश भएनन् होला।
हजुर
त्यसकारण उनले आफ्नो इन्टरभ्यूमा पनि भनेका छन्, हिजो जीवनसाथी चुज गरेको मान्छे त्यो अवस्थामा पुग्दा म एकदम भावुक भएँ भनेर उनले भनेका छन् होइन, भावुक भइयो भनेका छन्।
हो।
अब तपाईँलाई यति कुरो भनौँ कि अहिले जुन ढङ्गले मिडियाबाजी भएको छ यो थामिनी नामै लिँदैन, एकपछि अर्को कन्ट्रोभर्सी यसमा प्रवेश गरिरहेको छ होइन।
अनि गाली गर्नेलाई चाहिँ के भन्नुहुन्छ हजुरले चाहिँ?
अब गाली नगरौँ बेकार, अनप सनप गालीहरू आइरहेछ, उनलाई एकदमै पेल्ने कुरा भइरहेछ होइन।
सुम्निमालाई जथानाम गाली आइरहेछ होइन, नराम्रो पनि आइरहेछ। हो
अब यो यस्तो हामीले कुरा बुझेर बोल्नुपर्छ। म सुम्निमाको पक्षमा छैन, तर उनको विपक्षमा पनि मलाई किन बोल्नु पर्यो?
हजुर,
म कसैको पक्षमा पनि छैन, विपक्षमा पनि छैन, सत्य न्याय इन्साफको पक्षमा छु।
यथार्थ कुरा चाहिँ तपाईँले
एउटा कुरो म तपाईँलाई भन्छु, जतिखेर पवन खतीवाडा सङ्कटमा थिए म्याकुरी, मसँग फोन भएपछि उनलाई हामीले पत्रकार सम्मेलनमा ल्याएको होइन, मेरै छेउमा बसेर उनले वक्तव्य दिएका थिए, तपाईँहरूले खिच्नु भएको थियो, त्यस्तो सयौँ क्यामेराको बिचमा उनले बोलेका थिए हो, या चोटपटक पनि घाउहरू पनि देखाउनु भएको थियो।
ल्याएको हो, हामी सँगै थियौँ त। हो हो, चोटपटक पनि लागेको थियो उहाँलाई यहाँ होइन।
अब यिनीहरूको बिचमा हिंसात्मक झडपै भएको थियो कि सुरुमा एकअर्का बिना छुट्टिएर बाँच्नै नसक्ने परिवार जोडी भएकाहरू कालान्तरमा एकअर्काको मुखै हेर्न नसक्ने जोडीमा किन अनुवाद भए? यसको पछाडि कारण होला नि, लैला मजनु जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलियट जस्तो यस्तो भव्य जोडी यो वियोगान्तक हालतमा पुग्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। तर यस्तै हुँदो रहेछ जिन्दगीको नियति।
तर कतिपय के भने सुम्निमालाई त ए यो त बिग्रिएको केटी हो अरे भनेर कतिपयले भने यस्तो भन्ने मान्छेहरू।
अहिले हेर्नु न, कम नाना नौ रङका आरोप लगाउँछन्, तथा नाम भन्छन्, के भन्छन् होइन। मसँग टिकटकमा जोडिनेहरूले पनि चासो गर्छन् यो विषयमा, मैले पनि सकेको जवाफ दिन्छु। अब टिकटकमा धेरै बोल्ने स्पेस हुँदैन, त्यहाँ बेग्लै मुड र माहौल हुन्छ।
हो
मैले तपाईँलाई यति भनौँ कि अहिले जुन ढङ्गको एउटा समस्या लफडाहरू देखा परेको छ, यो लडतर होइन। अब यसमा समस्याको समाधान खोज्नुपर्छ, या कसैले पनि अपहत्य नगरोस्। अब उनलाई त रेस्क्यु गर्ने अवस्थामा उनी पुगिछिन्, खानाको टुङ्गो पनि छैन, बाँसको टुङ्गो पनि छैन, घाँस पनि छैन, माउली वा घरका मान्छेले हेरेको अवस्था पनि छैन, कोठा भाडा तिर्न धौधौ छ भन्ने बित्तिकै उनी कलाकार बन्न आएकी चेलीलाई हामीले यत्रो गाली गरेर के पाउँछौँ?
हो।
यो तमासा, यो गाँड कोराकोर भुँडी फोराफोर किन गर्ने? तथ्य बुझौँ। यता पवन खतिवड़ाले पनि त आफ्नो एउटा अहिले अन स्क्रिन उनले मिस पबीसँग उनले कार्यक्रम गरिरहेका छन्, उनलाई पनि डिस्टर्ब नगरौँ, उनको पनि सो मजाले चलोस्, राम्रो होस्, हामी यही कामना गर्छौँ। अब संसारमा असम्भव भन्ने केही छैन। 100 इयर्स अफ सोलिट्युडमा ग्रेभियल गार्सिया मार्केजले सच्चा प्रेम गर्नेहरूको एक दिन अवश्य मिलन हुन्छ भनेर लेखेका छन्। अब साँच्चै उनीहरू प्रेम गर्छन्, घृणाको सम्बन्ध होइन भने
भनेपछि यहाँनिर तपाईँले मिस पबीको कुरा निकाल्नुभयो पुण्य सर होइन, कति राम्रो जोडी छ भन्छन् क्या मिस पबीको र हाम्रो म्याकुरीजीको चाहिँ होइन, यति राम्रो कमेडी गर्नुभएको छ दुईजनाले, जोडी एकदम राम्रो छ, उनीहरूले पनि बिहे गर्दै हुन्थ्यो होइन भने भन्छन् कि दर्शकहरूले, के भन्नुहुन्छ?
होइन। अब मिस पबीको त यस्तो हो, सुरुमा सागर ढकाललाई चुनावमा प्रमोसन गरिन्, त्यसपछि उनलाई सागरसँग जोड दिन थाले, फेरि धोकेबाज हौ तिमी भन्दै आएकी एलिना चौहानको जीवनमा उनी छिरिन् भनेर उनलाई अनावश्यक रूपमा कन्ट्रोभर्सीमा पारे।
हजुर। ए
यस्तो पनि सोसाइटी छ जुन अफवाह थियो कि के थियो।
हजुर
अनि अहिले चाहिँ अब वास्तवमा अन स्क्रिन रोमान्स गरून् भनेर चाहनेहरू पनि निकै रहेछन् उनीहरूले, तर यसमा धेरै अप्ठ्याराहरू छन्, बाधाहरू छन्, समस्याहरू छन्।
हो हो त।
अब सुम्निमासँगै पवन मिलेर बस्न सक्छन् म्याकुरी, यो पनि एउटा अप्सन देखाउँछन् मान्छेले, किमार्थ सम्भव छैन भनेर पनि उनले भनेको अवस्था रहेछ।
तर मिस पबीले पनि माया गर्छिन् रे कि म्याकुरीलाई, म्याकुरीले पनि माया गर्छन् रे मिस पबीलाई।
खै अब उनीहरूको आन्तरिक मामिला मलाई थाहा भएन। अब बिचमा अब कता कता को कोसँग जोड दिन्छन्, के के गर्छन् होइन। अब ए बाबा, यहाँ त यो दुनियाँ विचित्र छ के। ऊ तपाईँले देख्नु भएन, अहिले फिल्मको यो चर्चा चलिरहँदा सेखु धमाकाले तेस्रो लिङ्गीको रोल गर्दैछन्, कलौटे, सेखु, रितु, निकु यी जम्मै फिल्म खेल्दैछन् रे। अब वैशाखमा आउँछ रे यो फिल्म, हेर्नुहोस् है। अब यस्तो पनि छ। उता चिन्छस् बिर्खेला चिन्छस् भनेर उहिले गीत बजाएको थियो नि है, हामीले उहिले चिनोस् भनेर भनिदिएको रहेछ कि हामीले नचिने रहेछौँ।
हो।
ल हेर्नु त, म जस्तो सिधा सादा एउटा गरिब दुखी रोगी असहायको दुःख देख्नै नसक्ने, आफ्नो जग्गै बेचेर 30 लाख रुपियाँ सहयोग गर्ने मान्छे समेत अब लालीगुराँस टिभीमा मैले भिडियो हेरेँ, म त भावुक बनेर आएँ। अब बिर्खेलाई सहयोग गरियो, दुई चरण गरेर झन्डै 50,000 सहयोग गरियो। आज म सुन्दैछु उनी विरुद्ध अब कानुनी स्टेप चालिँदैछ अरे, न्युज 24ले पनि भन्दै थियो।
ए भन्नाले पक्राउ पर्दैछ नि बिर्ख विश्वकर्मा।
त्यो खोइ के गर्छन् मलाई थाहा छैन, म त त्यसरी जान्न होइन, म कसैलाई उजुर बाजुर गर्ने आदि इत्यादिमा मेरो दिलचस्पी पनि हुँदैन त्यसरी जान्न पनि। तर म यो सुन्दैछु कि कानुनी हिसाबले स्टेप चल्दैछ, उनले अहिले मोबाइल अफ गरेको छ भनेर भन्छन्, घरि खुल्छ घरि बन्द हुन्छ भनेर। अघि एकजनाले हामी जिल्ला प्रहरी कार्यालयमा छौँ भनेर पनि फोन गर्दै थियो मलाई। अब के कति सत्य हो परिपक्व न्युज नआइकन केही भन्न सकिँदैन, प्रहरीले पनि उजुरी नआइकन अनुसन्धान गर्न मिल्दैन भनेको छ।
ए
अब देश विदेशबाट कति पठाएका छन्, के छ अवस्था होइन। वास्तवमा भन्ने हो भने दिउँसै रात पार्न त पाइएन नि। मसँग टेलिफोन हुँदाखेरि मैले बिर्ख विश्वकर्मालाई त्यतिखेर भनिदिया हुँ कि त तपाईँले आफू क्यान्सर रोगी भएको प्रामाणिक कागजात ल्याउनु पर्यो, तपाईँले सबै औषधिको बिलहरू पेस गर्नु पर्यो, होइन भने तपाईँले यो के गर्दै हुनुहुन्छ? तपाईँ सब प्रमाण छ भने आउनुहोस् न, तपाईँलाई आरोप लगाउनेहरू तपाईँसँग सरी भन्दै आउँछन्। यदि तपाईँसँग कागज छैन भने तपाईँले त अब भोलि कानुन प्रभावित हुनसक्छ भनेर मैले भनेको थिएँ, नभन्दै त्यस्तै भयो। तपाईँको उनले के सोचेका रहेछन् भने एक केही समय यसो हिरासतमा थुनिएर यताउता गरेर भइहाल्छ भनेर। अब उनी नातो बाँध्दा रहेछन् माथि, जम्मा जम्मै ग्यास्ट्रिक भएर रहेछ, खर्च 15-20 हजार लागेको रहेछ, के रहेछ। ए बाबा, म बिर्ख भाइलाई भन्छु, तपाईँले वास्तवमा क्यान्सर रोगी भएको कि त प्रमाणित गर्नु पर्यो, होइन भने र औषधिको बिल भरपाई दिनु पर्यो। अब त्यहाँ त तपाईँको कपुर बोर्ड लगायतका मिडियाहरूले हस्पिटल गएर रिपोर्टिङै गरेको छ, हस्पिटल रिपोर्ट ल्याएको छ, त्यसमा जम्मा जम्मै 7-8 हजार खर्च भएको देखाउँछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उनी क्यान्सर रोगी होइन भनेर भनिसकेका छ। यो अवस्थामा उनले के गर्न खोजिरहेका छन्? अब हिजो मैले सञ्चिता साईलाई भनेको थिएँ यही कुरो।
ए उनी काठमाडौँ आइपुगेन है सञ्चिता साई।
अब उहाँ यहीँ हुनुहुन्छ होला, मेरो टेलिफोनमा कुराकानी हुँदा मैले के भनेको थिएँ भने, बहिनी मान्छेले त्यो कुरा अफवाह होस् या जेसुकै होस्, तपाईँलाई पनि बिर्खसँग जोडे, अब त्यो ह्यान्सी भाइले त बोकेकै रहेछ, हेर्नुहोस् है, तपाईँलाई पनि जोडे, तपाईँले पत्रकार सम्मेलनमा ल्याउनुभयो, तपाईँ यदि यो कुरा क्लियरिफाई गर्नुहुन्छ भने तपाईँले बिर्खजीलाई ल्याउनु पर्यो मिडियामा अथवा सार्वजनिक ठाउँमा ल्याउनु पर्यो र दुधको दुध पानीको पानी छुट्टिनु पर्यो। अब यहाँ त कलाकार अनि त्यसपछि पत्रकार अनि मिडियाको सेटिङमा अनेक नाटक हुन्छ भनेर भनिरहेका छन् होइन।
हजुर हजुर।
यस्तो सेटिङको कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। अब 1-2 हजार 1-2 लाख हो र जय किसनजीले त अस्ति भन्दै हुनुहुन्थ्यो करोडौँ रुपियाँको उर्तीपूर्ति भएको छ भन्नुहुन्छ, ठुल्ठुला ग्रुपले पैसा पठाएको कुरो छ। अब कुरा के हो त सत्य? मैले पनि दुई चरण गरेर साँच्चै क्यान्सर रोगी होला भनेर दिएको, सैकडौँ ठाउँमा मद्दत गरियो, एकाध ठाउँमा यस्तो पनि भयो। र एउटा कुरा के ख्याल गर्नु होला भने नबिराउनु नडराउनु, यदि सत्य छ भने सामना गर्नु पर्यो, होइन भने अब हेर्नु त हिजो मैले अस्ति एउटा सहयोग गरेका थिएँ, दुई पटक गरेर 20,000 सहयोग गरेँ, त्यो रोगीलाई पैसा कसैले नपठाउने भए, पठाउनु पर्ने हो नि, रोगी हुन् नि, उहाँहरूले सहयोगको आह्वान गर्दा पनि किन नपठाउने भयो भने अब यो त बिर्ख जस्तै होला भन्ठान्ने भयो के, यसले त एउटा पिराउने शाखा एउटा बिराउने शाखा पिराउने भने जस्तो अवस्था भएको छ।
ए ए
र बिर्ख विश्वकर्माले हाम्रो भावनामा खेलेका छन् र उनी सच्चा हुन् भने अहिले पनि प्रमाणसहित आउन्, होइन भने उनले कानुनी हिसाबले जुन क्षतिपूर्ति दिनुपर्ने हुन्छ, जसरी उनले लिएको पैसा फिर्ता गर्नुपर्ने हुन्छ, त्यो चाहिँ व्यक्तिले गोजीमा हाल्ने होइन, फेरि त्यस्तै बिरामीहरू रियल बिरामीलाई कागज हेरेर अब हामी मद्दत गर्छौँ। म यही भन्छु। अब केही वर्ष अगाडि टोकरीमा बाकस भेटियो, के अरे बच्चा भेटियो बाक्सामा भनेर खुब उर्तीपूर्ति भयो। त्यहाँ भाग्य नेउपानेजीहरूले त गएर पैसा पनि फिर्ता लिनुभयो, त्यो झुटो प्रमाणित भएपछि। तर मैले चाहिँ त्यतिखेर लिइनँ, किनभने एक हातले दिया अर्को हातले के लिनु भन्ने जस्तो लाग्यो, त्यो मेरो नेचरको कुरा पनि हो। र तपाईँलाई यति भन्छु कि चिन्छस् बिर्खेलाई चिन्छस् भनेको त्यत्तिकै होइन रहेछ। बिर्ख विश्वकर्मा भाइ, या त तपाईँले कानुनी हिसाबले मिडियामा अथवा अन्यथा गएर आफू क्यान्सर रोगी भएको प्रमाणित गर्नुहोस्, त्यो कागजात ल्याइदिनुहोस्, औषधिको बिल ल्याइदिनुहोस्, होइन भने तपाईँलाई कानुनले प्रतीक्षा गरिरहेको छ।
हस्, समय र संवादको हजुर धन्यवाद।
Thank you so much. र यसो बिर्खको टाइटल, बिर्ख गिरफ्तार भयो भने।